हामी यहाँ बुद्धपार्क आएको छौँ। यता हेर्नु, भ्यू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सर सञ्जय राणा सर हुनुहुन्छ। हेलो भन्नुहुन्छ सर।
हेलो ल गाइस, हेर्नु साथीहरू, आज हामी यो दाउन खैरेनीको बुद्ध पार्कमा हामी क्लास 5 को विद्यार्थीहरूसँग हामी यिनीहरूलाई देखाउन आएका छौँ। ल आज हामी शैक्षिक भ्रमणको लागि हामी देवदह घुम्न गइरहेका छौँ। सुरुमा हामी सिसपुरको कहाँ अरे स्ट्रबेरी फार्ममा जाँदैछौँ। त्यहाँदेखि हामी सबै ठाउँ देवदह घुम्नेछौँ। अहिलेलाई यिनीहरू क्लास 5 का विद्यार्थीहरू हुन्, सबै क्लास 5 का, सबै क्लास 5 का हुन्। हाम्रो यहाँ रमेश सर हुनुहुन्छ, हाम्रो यहाँ अङ्कल हुनुहुन्छ। आज हामी 7 स्टार इङ्ग्लिस बोर्डिङ स्कुलबाट क्लास 5 का भाइ बहिनीहरूलाई देवदह किताबमा रहेको सबै धार्मिक स्थलहरू लगायत सम्पूर्ण कुराहरू हामी आज यिनीहरूलाई देखाउन गइरहेका छौँ। सुरुमा चाहिँ हामी सिसपुरमा रहेको स्ट्रबेरी फार्ममा आएका छौँ। यो देवदहको सिसपुरतिर पर्दछ, जुन हामी अहिले आउँदैछौँ। अगाडि क्लास 5 को भाइ बहिनीहरू जाँदैछन्। उता अगाडि रहेको स्ट्रबेरी फार्म हो जहाँ हामी अहिले जाँदैछौँ। त्यहाँ गएर के कुराहरू हेर्नेछौँ, त्यहाँ बुझ्नेछौँ र यिनीहरूलाई त्यहाँको बारेमा देखाउनेछौँ। यिनीहरूको प्र्याक्टिकलको लागि भए पनि हामी यिनीहरूलाई देवदह घुमाउने सोचको साथ हामीहरू शिक्षक साथीहरू भएर हामीहरू यिनीहरूलाई देवदहको विभिन्न ऐतिहासिक ठाउँहरूलाई देखाउन गइरहेको छौँ। यहाँ हेर्ने होला, यहाँ सिसपुरमा रहेको यो देवदह ग्रिन एग्रो कृषि फार्ममा यहाँ विभिन्न खेतीहरू गरिरहेका छन्। यहाँ एकदमै यहाँ ठुलो राम्रो सम्भावना छ खेतीको। यो Devdaha green agro research and resource हो यो। यहाँ कृषि सम्बन्धी विभिन्न रिसर्च गरिन्छ यहाँ। यहाँको
Hello guys,
hello guys, सरलाई सब्सक्राइब गरिदिनु होला।
एक के
हेलो, हामी यहाँ घुम्न आएको, प्र्याक्टिकल। हेलो,
आचल
हजुर।
ल बिना नाच्देऊ
नाइ।
आसामिस ल हेलो भन्नु, Hello भन्नु,
New vlog. Hello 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 hi.
यता हेलो नभनेको
Hello guys. Hello guys.
अलिक सानो हो क्या चाहिँ। सदमिस पनि भ्लगर हुनुहुन्छ।
Hello. Hi.
Hi hi hi, hello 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 hello
घुमेको छ। घुम्न आएको गाइस।
ल एउटा ग्रुप बनाएर यहाँ फोटो खिच्नुपर्छ।
Rabi sir, ल रवि सर
यहाँ एकदम दामी छ यो भिडियो, हाम्रो युट्युबमा आउनुपर्छ।
सर हाम्रो ग्रुप है चारजनाको। ओए केटाहरू, हाम्रो युट्युबमा आउनु पर्छ एकदम। सञ्जय राणा मोटी।
एकदम आउँछ आउँछ, पक्का पनि आउँछ। हामी यहाँ स्ट्रबेरी हेर्न आएका थियौँ, तर केही समस्या भएको कारण स्ट्रबेरी या यसपालि नरोपेको कारणले गर्दाखेरि हामी स्ट्रबेरी हेर्न पाएनौँ। अब नेक्स्ट टाइम चाहिँ अवश्य पनि हेर्न पाउनेछौँ भन्ने आशा छ। त्यसैले अहिले चाहिँ हामीले तपाईँलाई स्ट्रबेरी देखाउन सकेनौँ, यसको लागि क्षमा माग्न चाहन्छौँ। अब भने हामी अर्को देवदहको ठाउँमा जानेछौँ। अहिलेको लागि इन्जोय गर्नु होला गाइस। अहिले हामी भवानीपुर आएका छौँ। मायादेवी मन्दिरमा बच्चाहरू लिएर दर्शन गर्नको लागि हामीहरू भवानीपुरमा आएका छौँ। हामी सिसपुर गएर अहिले हामी दोस्रो ठाउँ भनेको भवानीपुरमा आएका छौँ।
मायादेवी मन्दिरमा यहाँ दर्शन गर्नको लागि, यहाँको बारेमा बुझ्नका लागि।
उयो भित्र म विसिना सिक्का या उस हाल्यो भने उस हुन्छ।
विस यिनीहरू विस यसमा
जम्पिङ खेल्न
उता अगाडि हाम्रो मायादेवी मन्दिर रहेको छ।
हाई हिरो को कोले उता। Hello guys,
Hello hello guys, hello guys, hello hello. के हो र यहाँ? यहाँ के छ र यहाँ?
सर 2500 वर्ष पुरानो
यहाँ के छ र? यसलाई के भन्छ यसलाई?
कुवा, यो के प्राचीन कुवा।
कुवा हो। ए
पोखरी भन्नु।
ल, यो चाहिँ मायादेवी माइती मन्दिर हो, जुन देवदह भवानीपुर रूपन्देहीमा रहेको छ। यहाँ एकदमै शान्त शीतल छ यहाँ चाहिँ। हाम्रो यो हेर्ने होला, यो हाम्रो भवानीपुरमा रहेको छ।
मायादेवी माइती मन्दिर।
बच्चाहरू यहाँ रमाइरहेका छन्। अब सबैको अन्त के हो, पाखरीको बारेमा के भन्नु हुँदैछ?
यसको बारेमा मैले सबैले यहाँ आउने जति स्टुडेन्टलाई यहाँ एकजनादेखि लिएर 200 जना 300 जनासम्म स्टुडेन्ट आउँछन्।
ल फोटो सोटो पनि है जाओस् है भिडियो सिडियो।
एक गाडीदेखि लिएर 5 गाडीसम्म आउँछन्। सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, साइन्टिस्टहरू सबै यहाँ सबैलाई बताउने काम मेरो रेखदेखदेखि लिएर सबै, बुझ्यौ नि? तिमीहरूको पालो, तिमीहरूलाई मैले सरलाई बताउँछु, बुझ। सरले उहाँ मोबाइल खिच्नुहुन्छ, हाम्रो सरले उहाँ सर पहिला पनि आउनुभएको, यहाँ त धेरै मेरोमा एकछिन बहस पनि भएको र यसको बारेमा राम्रो ध्यान दिएर मैले अहिले बताउँछु, त्यो सोध्छु मैले देवदहको बारेमा बुझ्नुपर्छ सम्पूर्णले पाखरी वृक्षको बारेमा है त। ल मैले सुरु गरेँ। नमस्कार, म यो देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे सेटल डाउन यहीँको र देवदह नगरपालिका कर्मचारी। यो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाखरी वृक्ष ऐतिहासिक भन्नु पर्दाखेरि हाम्रो बुद्धकालीन वृक्ष भनिएको छ। यसलाई गौतम बुद्धले ध्यान गरेको, बसेको, खेलेको, मेडिटेसन गरेको ठाउँ हाम्रो होइन। Lord Buddha meditate eastern place sunrise भन्छ, हो त्यो पूर्वतिर बसेर ध्यान गरेको भन्ने अनुमान गरिएको छ है। जो रुख निकै पुरानो हो, हाम्रो मावली घरदेखि नजिकै रहेको यहाँ गौतम बुद्धको मावली घरदेखि। र हाम्रो लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी भन्ने शीतलनगरमा छ, त्यहाँ हाम्रो agro forestry environmental development study science of the dean office छ। हाम्रो दशौँ विभागको प्लानिङमा रहेको हाम्रो बुद्धिस्ट युनिभर्सिटी खरबौँको लगानीमा त्यससित जोडिएको वृक्ष हाम्रो देवदह र कोलिय राज्य बैरीमाई कन्यामाई गौतम बुद्धको मावली होइन। यहाँ भूमि थुप्रै छ नि है हेर्नुलाई होइन। नुहाउने ठाउँ त यता साइन्टिफिक नेम फाइकस बेन्जामिना पिपल फ्यामिलीमा पऱ्यो। अब हामी यसो आकृति हेर्न जान्छौँ है। अब अरू के सोध्न सर? फेरि सोध्नुहोस् है, मैले केही छुटफुट भन्न छ, मैले स्पिडमा भन्दैछु तपाईँलाई धेरै बेर नरोक्नको लागि अन्त अन्त जान छ होला नि त। त्यही भएर यहाँ त 1 घन्टा पनि लाग्छ बताउनु। तपाईँहरू स्टुडेन्टहरूलाई आउँदा आउँदा ठाउँ ठाउँमा जान छ, पुग्न छ, हेर्न छ, अवलोकन गर्न छ, सरहरूले लिएर जान्छ, बैरीमाई कन्यामाई अझ बहुत ठाउँ छ लिएर जानलाई। त्यही भएर मैले तपाईँलाई छिटो बताइदिएछु। अब मैले म्याडमले उहाँ सरहरूले म्याडमले उहाँ प्रोजेक्टरमा यहाँ हाम्रो सबै आकारहरू खिच्नुहुन्छ, त्यो खिचेर तपाईँहरूलाई प्रोजेक्टरमा देखाउनुहुन्छ, बुझ्नुभयो नि? सेप हेर्नुहुन्छ हामीले, shape, what do you mean by shape? Shape is most part of the tree, most important frequency point. अब हामी सेप हेरेर जाने है त, बुझ्नुभयो नि भाइ बहिनीहरू? अब म तपाईँहरूलाई सेप देखाउँछु आकृति। ल आउनु सर, एकजना सरले खिच्नुहुन्छ, आउनु तपाईँ सँगसँगै आउनु। यहाँ हेर्नुहोस् हात्तीको सुँडको सेप, यसो गर्नु त बहिनी।
हात्तीको सेप, यो हात्तीको सेप। यहाँ सबैले फोटो खिचिरहेका छन्। म चाहिँ यहाँ एकछिन पिङमा आनन्द मजा लिइरहेको छु पिङमा। यहाँ एकदमै शान्त शीतल छ। यहाँको अङ्कलले सबै कुरा यहाँको बारेमा सबै भन्नुभयो यहाँको बारेमा। त्यो बाटो भएर हामी त्यहाँ मूर्तिको ढुङ्गाको मूर्तिको ठाउँमा जाँदैछौँ।
यो होला ठुलो तल हेर्दै।
हाम्रो कलेज छ, देवदह आवासीय कलेज।
हेलो
अब पानी पऱ्यो पो, पानी पऱ्यो। यता क्रिकेट गेम भइरहेको छ, यता क्रिकेटको गेम भइरहेको छ।
बाई बाई गाइस, हामी मूर्तिकला आएको। गाइस, हामी मूर्तिकला
क्यामेरा लिएर गएको छ।
गाइजहरू लाइक एन्ड सब्सक्राइब।
अच्छा थाक्यो क्या हो? थाक्यो, थाकियो क्या हो? थाक्नु हुन्न, थाक्नु हुन्न, थाक्नु भनेको
दर्शकहरूले हेर्नु भएको छ। हेलो।
गेम भइरहेछ क्रिकेटको। ओहो, सब ढुङ्गाको मूर्तिहरू सबै मान्छेले हातले बनाएको होइन, सबै हातले बनाएको। ए यो कसको फेरि? बुद्धको हो? होइन, यो होइन, होइन अर्कै होला। यहाँ त शान्त रहेछ, कति राम्रो यहाँ छ वहाँतिर। ल यहाँ टक्कै मिलाएर राम्रोसँग यहाँ हात्तीको धारा हो कि हात्तीको टाउको बनाएको छ यहाँ। अहिले चाहिँ हामी खैरेनीको दाउने, यसलाई अर्को नामले काष्ठकला भनी चिनिन्छ। अहिले हामी काष्ठकलामा आएका छौँ। हामी भर्खरै ढुङ्गाको मूर्ति हेरेर अहिले हामी काष्ठ।